कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरे खाडी मुलुकमा गइरहेछ त्यो चाहिँ देख्न सके।
यत्रो मलाई बोल्न अतिरञ्जित नबनाउनुहोस्। मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ?
त्यही त बोल्नुहोस् न त, तपाईँको त आपत्ति कहाँ लाग्छ?
धन्यवाद।
होइन, अन्तिम प्रश्न सोध्न मिल्छ?
ल धन्यवाद। ल अहिले लोकतन्त्र आएपछि देशभरिमा यत्रो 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 बैंक आयो र सजिलै मान्छेले लोन लिएर उद्योग धन्दा खोलिरहेछन्।
उद्योग धन्दा कल कारखाना पुरै विकास भयो। हो हो,
दुनियाँभरिमा आर्थिक मन्दी छ।
उद्योग धन्दा खुलेको देखियो, तर दैनिकी एयरपोर्टमा हजारौँ युवाहरू खाडी मुलुकमा गइरहेछ त्यो चाहिँ देख्न सके।
मेरो तपाईँ मलाई बोल्न अतिरञ्जित नबनाउनुहोस्। मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ?
त्यही त बोल्नुहोस् न त, तपाईँको त मलाई उत्तर दिनुहोस् कि तपाईँ अतिरञ्जित भन्नुभयो त्यो चाहिँ हामीले होइन कि तपाईँहरूले बनाउँदै हुनुहुन्छ?
अनि यत्रो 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 मेरो कुरा सुन्नुहोस्। कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरेको छु, केही भनेको छु?
यत्रो उद्योग धन्दा खुल्यो, यो कोभिडको कारणले, माओवादी जनयुद्धको कारणले, मधेस आन्दोलनको कारणले, अर्थक्वेकको कारणले, दुई दुई पटक भएको यो बाढी पहिरोको एकदम विकराल अवस्थाको कारणले प्रकृतिले पनि नेपाललाई दुख दिने काम गरेको छ। यी यावत समस्याको कारण र नेता पर्छ नि त।
नेताहरूले पनि त दुख दिने काम गरेको छ नि, के प्रयोजन?
यो लोकतान्त्रिक व्यवस्थामा अख्तियारले कारवाही गर्ने कानुन कसले ल्याएको? काङ्ग्रेसकै पालामा आएको होइन। जसले गर्छ बिस्तारै पर्छ नि। सय हत्या त बाघ पनि मानिन्छ नि। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
तपाईँ राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन?
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन होलान् होलान्।
व्यवस्था परिवर्तन भयो।
यो लोकतान्त्रिक व्यवस्थामा जो पनि भाग लिन पाउँछ, जो पनि चुनाव लड्न पाउँछ, चुनाव जितेर आयो भने मन्त्री पनि हुन पाउँछ।
तर
यही यस्तो व्यवस्था हो जहाँ प्रत्येक कुराको विकल्प छ।
मान्यज्यू मलाई आपत्ति कहाँ लाग्छ?
धन्यवाद।
होइन, अन्तिम प्रश्न सोध्न मिल्छ?
ल धन्यवाद। ल
तपाईँले कङ्ग्रेसले यो गर्यो त्यो गर्यो, पञ्चायत व्यवस्थादेखि लिएर अहिलेको गणतन्त्रसम्मको कुरा गरिरहँदा, त्यही त मलाई प्रश्न सोध्न दिनुहोस् न।
तपाईँ तुलना गर्नु न। तपाईँ बहस कुनै दिन कार्यक्रम, कुनै दिन मिटिङ राख्नुहोस्, म तपाईँहरूसँग छलफल गर्न तयार छु।
मलाई एउटा कुरा सोध्नु, एउटा मेरो अन्तिम प्रश्नतिर छु म। जसरी तपाईँले पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी डोमिनेट यदि त्यस्तो तपाईँले लागेको छ भने तपाईँले त्यस्तो लागेको छ भने म होइन,
तपाईँ सभ्य, मलाई लागेको छ तपाईँको आफ्नै टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
अब टोन त मेरो यही हो, परिवर्तन गर्न सक्दिनँ म।
परिवर्तन गर्नुपर्छ नि।
तर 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 तर
तपाईँ देशको चौथो अङ्ग हो। तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोधे भने
यहाँ प्रत्येक कुराको विकल्प छ।
एउटा कुरा
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा
मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन, मेरो प्रश्न त सोध्न दिनु न। सोधौँ, तपाईँको अनुमति छ भने एउटा अन्तिम प्रश्न, अन्तिम भयो।
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ। क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो।
मानिज्यू,
दर्शक पनि यो देशमा ठुलो परिवर्तन भएको छ।
सरकार ढङढङ्गी भयो, सरकार ढल्छ भन्छन्, कहिलेसम्म ढल्ने?
मान्यज्यूलाई मैले एउटा प्रश्न सोधेँ,
राष्ट्रिय सहमतिको सरकारको कुरा आयो मन्त्रीज्यू।
कहिले कसले भन्यो यो सरकार ढल्नेवाला छैन?
हजुर
यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ।
हजुर, जस्तो अब परराष्ट्र मन्त्री 8 दिनदेखि विगत अड्डा जमाएर बस्नु भएको छ दिल्लीमा। अब परराष्ट्र मन्त्री फर्के पछाडि
उहाँ मिटिङमा तपाईँहरू कस्तो कमेन्ट, यार तपाईँहरू कस्तो कमेन्ट गर्नुहुन्छ? उहाँ रायसेनाको मिटिङमा जानुभएको छ, यति पनि
विश्व रिजालको स्ट्याटस हेर्नु भएन मन्त्रीज्यू? विश्व रिजाल नेकपा एमालेका केन्द्रीय सदस्यको।
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार।
कसैको स्टेटसमा मैले कमेन्ट गर्न तपाईँहरूसँग आएको छैन। उहाँ चाहिँ रायसेनाको मिटिङमा जानुभएको छ, मिटिङ सकेर फर्केर आउनु छ। धन्यवाद।
यो संविधान त लेख्ने महाशयहरू यतै नै छन् हैन। अहिले भर्खर हामीले मत विभाजनद्वारा यो एउटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेका छौँ हैन, यो सदनले पारित गरेका छ। यसमा हामीले हुन्न भन्ने पक्षमा सही गरेका छौँ। तर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, स्पेसली बुवा आमा हजुरबुवा हजुरआमाहरूले यो चाहिँ नि सुनिदिनु होला हैन। एउटा त बाध्य बनाएर विदेश पठाउँछन्, अनि विदेशमा भएको मान्छेहरूको नोट चाहिँ नि खलङ खलङ चलाउँछन् हैन। तर विदेशमा गइसकेपछि यो संविधान त लेख्ने महाशयहरू यतै नै छन् हैन। त्यसको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर स्पष्ट लेखेका छन्। हामी हरेकजनाको परिवारबाट कोही न कोही विदेशमा छन्। नेपाल फर्काउनको लागि आऊ, छिटो आऊ, सहज गरेर आऊ भन्नुको साटो उहाँहरूले यो संविधानले दिइसकेको है गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने संविधानको यो धारालाई पनि उल्लङ्घन गरेर अब तपाईहरूसँग यो एनआरएनहरूसँग भेट्न आउँछु भन्दाखेरि तपाईहरूको आतिथ्य ग्रहण गरेर तपाईहरूले उहाँहरूलाई अस्ट्रेलिया घुमाइदिने, कहिले अमेरिका घुमाइदिने, कहिले जापान घुमाइदिने, कहिले कोरिया घुमाइदिने। अब चाहिँ नि कृपया यो बन्द गर्नुहोस्, किनभने यो संविधानले जुन तपाईहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर भनियो त्यसको चाहिँ नि ठाडै उल्लङ्घन यहाँ भएको छ। यो म सम्पूर्णलाई भन्न चाहन्छु। भन्दा आउँदाखेरि गैर आवासीय नेपालीहरूको ठुल्ठुलो आतिथ्य ग्रहण गर्ने, तर गैर आवासीय नेपालीहरूलाई प्रदान गरेको संविधानले प्रदान गरेको हक चाहिँ नि ठाडै उल्लङ्घन चाहिँ नि यहाँ सत्ता पक्षका मान्यज्यूहरूले खुसी हुँदै सही गरेर ड्याम ड्याम बजाउनु भएको छ। यो चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु। हस्, धन्यवाद। म अहिले सहकारीकोमा बोल्नु छ है।
The revolution is not an apple that falls when it is ripe. You have to make it fall. नमस्कार सम्पूर्णमा, म ईश्वर रेग्मी, इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पस सिभिल इन्जिनियरिङ संकाय अन्तर्गत चौथो सेमेस्टरमा अध्ययनरत युवा विद्यार्थी र आसन्न 2081 साल चैत 5 गते आउँदै गरेको स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावमा प्रत्यक्ष रूपमा स्वतन्त्र रूपमा सोबियु अध्यक्ष पदको उम्मेद्वार। थापाथली क्याम्पस त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्गिक क्याम्पस छन्, 1062 भन्दा बढी सम्बन्ध प्राप्त कलेज छन्, त्योमध्ये 5वटा संस्थान पनि छन्। ती 5वटा संस्थानमध्ये इन्जिनियरिङ अध्ययन संस्थान अर्थात् आइओई का 5वटा आङ्गिक क्याम्पसमध्ये थापाथली क्याम्पस एक आङ्गिक क्याम्पस हो र त्यो आङ्गिक क्याम्पसमध्ये काठमाडौँ महानगरपालिकामा पर्ने एकमात्र इन्जिनियरिङ क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस जुन आइओई अन्तर्गत पर्छ त्यो हो थापाथली क्याम्पस। र यस थापाथली क्याम्पसमा वर्तमान परिवेशमा हेर्ने हो भने थापाथली क्याम्पसले प्रड्युस गर्न पर्ने भनेको विभिन्न खालका स्किलफुल इन्जिनियर हुन्। अरू देशमा हुन्छन् मेकानिकल इन्जिनियर, अरू देशमा हुन्छन् civil engineer, computer engineer, electronic engineer. हाम्रो देशमा के छ ल भन्नुहोस् त? हाम्रो देशमा छ क्रान्तिकारी इन्जिनियर, काङ्ग्रेस इन्जिनियर, अखिल इन्जिनियर। यो इन्जिनियर हामीले उत्पादन गर्न पर्या हो र? हामीले त देशको बागडोर फेर्ने स्किलफुल मेन पावरको रूपमा इन्जिनियर उत्पादन गर्न पर्ने हो र त्यो क्याम्पसमा समेत वर्तमान परिवेशमा दलीय भागबण्डाले यसरी असर पारिरहेको छ कि क्याम्पसका विभिन्न खालका शिक्षकदेखि लिएर आइओईका डिनदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू राजनीतिक भागबण्डामै परे। र त्यो अन्त्य गर्नको लागि जसरी आरआर क्याम्पसले स्वतन्त्र विद्यार्थी समूह गठन गरेर एउटा अभियान सञ्चालन गर्यो, हामी थापाथली क्याम्पसले स्वतन्त्र विद्यार्थी कल्याणकारी समूह नाम गरेर स्वतन्त्र अभियन्तालाई सङ्कलन गर्ने हिसाबले एउटा समूह गठन गर्यौँ। त्यसको हाम्रो मेन मोटिभ भनेकै दलीय भागबण्डालाई चाहिँ विश्वविद्यालय स्तरबाट, शिक्षाको स्तरबाट चाहिँ अलिकति असर चाहिँ यसलाई रहित बनाऊ है भन्ने हाम्रो मूल एजेन्डा हो। र प्राविधिक हिसाबले थापाथली क्याम्पसमा के के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो स्वतन्त्र विद्यार्थी कल्याणकारी समूहले एजेन्डा बनाउँदै गर्दा हामीले मूलत के फोकस गरेका छौँ भन्दा टेक्निकल क्याम्पसमा चाहिएको भनेको डिपार्टमेन्टल क्लब र रिजनल क्लब। जस्तै हाम्रो थापाथली क्याम्पसमा civil engineering student society cess छ, आर्किटेक्टको आशिष छ, इन्डस्ट्रियलको सोएस छ, अटोमोबाइल र मेकानिकलको अमेसिन छ, यसरी इलेक्ट्रोनिक्स र कम्प्युटरको इकास्ट छ। यस्ता डिपार्टमेन्टल क्लबहरूलाई अटोनोमस गराएर विभिन्न खालका गतिविधिहरू स्वतन्त्र रूपमा सञ्चालन गर्नु सही भनेर हामी मूलत फोकस गर्न गएका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव विक्रमसम्म 2046 सालको जनआन्दोलनपछि यसले दृढ रूपमा लिगे पनि वर्तमान परिवेशमा यसलाई यसरी चाहिँ फोहोरो खेलमा हाल्दै आइयो कि अहिले मान्छेले सोबिउलाई किन आवश्यक छ, दलीय भागबण्डा क्याम्पसमा किन आवश्यक छ भनी प्रश्न गरिरहेका छन्। यसको लागि हाम्रो आवाज भनेको स्वतन्त्र विचार हो। आज आरआरका हाम्रो टोलीहरू हुनुहुन्छ, हाम्रो विचार भनेको स्वतन्त्र विचार आउनुपर्छ है। हामी स्वतन्त्र सबैको हो के, हामीले सबैको कुरा सुन्छौँ, हामी माथिबाट परिचालित हुनु पर्दैन, केन्द्रको हामीले म्यानिफेस्टो सञ्चालन गर्नु पर्दैन। विद्यार्थीको गुनासो सुनेर के छ है क्याम्पसमा गुनासो, त्यसलाई एजेन्डा बनाएर हामी अगाडि बढ्न सक्छौँ। र हामी कसैको पनि होइनौँ, स्वतन्त्र कसैको पनि होइन, किनकि हामीले कसैको सुन्न नै पर्दैन, माथिबाट यो गर त्यो गर भनेर हामीले प्रेसराइज हुँदैन। विद्यार्थीले जता बगाउँछन्, जे जे एजेन्डामा जानुपर्छ हामी त्यसैमा जान्छौँ। अनि अर्को कुरो भनेको हामीले थापाथली क्याम्पसमा विभिन्न खालका कार्यक्रमहरूमा पनि पुरस्कार पाउँदै गर्दा ट्याक्स काटिन्छ। यदि त्यो ट्याक्स काटिन्छ भने त्यो ट्याक्सको उपयुक्त त्यसको ढङ्गले जाने हो भने 0% डाउन पेमेन्टमा हामीले विभिन्न खालका विद्यार्थीहरूलाई ल्यापटपको व्यवस्था अर्थात् अन्य कम्प्युटरहरूको व्यवस्था गर्नै पर्छ र गर्नु पनि पर्नेछ, किनकि त्यो ट्याक्सको उपयुक्त विद्यार्थीले तिरेको विद्यार्थीलाई नि त खर्चिन पर्यो नि त। ट्याक्स नतिरौँ भन्दैन, तर तिरेको त्यो कुरालाई चाहिँ हामीले चाहिँ उपयुक्त ढङ्गले सञ्चालन गर्न पाउन पर्यो। त्यो हाम्रो दोस्रो मेजर एजेन्डा रहेको छ। अनि थापाथली क्याम्पसमा अहिले आवश्यक परेको भनेको छात्रावास। विभिन्न ठाउँबाट 77 जिल्लाबाट विभिन्न खालका भेगका मानिसहरू आउने हुनाले होस्टेल बनाउन सक्ने हो भने हामी स्वतन्त्र विद्यार्थी युनियनमा गएर त्यसलाई पहल गर्न सक्ने, त्यसलाई विभिन्न खालका सरोकारवालाहरूसँग, पदाधिकारीहरूसँग, स्टेक होल्डरसँग बसेर कुरा राखेर थापाथली क्याम्पसमा यो आवश्यक छ है भनेर हाम्रो कोषबाट होइन, हाम्रो कोषका केही अतिरिक्त क्याम्पस प्रशासन कोष र टियुको कोषबाट हामीले त्यो सञ्चालन गर्नुपर्ने वर्तमान परिवेशको माग हो। र यही एजेन्डामा लिएर हामी त अझै इन्जिनियरिङमा त विभिन्न खालका रिसर्च मुहैया गराउने, कसरी चाहिँ रिसर्च वर्कलाई फोकस गर्ने तरिकाले थेसिस हामीले प्रेजेन्ट गर्दै गर्दा मलाई पास आउट भएका दिदीहरूले पनि भन्नुहुन्छ, दाईहरूले पनि भन्नुहुन्छ कि हाम्रोमा चाहिँ थेसिस प्रेजेन्ट गर्दाखेरि त्यो प्रेजेन्टेसनको कति, कम्युनिकेसनको कति भन्ने क्राइटेरिया तोकिदिएको छैन, ट्रान्सप्यारेन्सी छैन, त्यो कुरामा फोकस गरिदिन पर्यो है भन्नुभएको छ। त्यो कुरा पनि हामी विशेष फोकस गरेर जानेछौँ। र अनि विभिन्न खालको इन्टर्नसिपको कुरा आउँदै गर्दा थापाथली क्याम्पसमा त हामीले कम्प्युटर इन्जिनियर, अब भावी पुस्तामा देशको इन्जिनियर उत्पादन गर्ने हो, त्यस्ता कम्प्युटर इन्जिनियर, आर्किटेक्ट अलि सिभिल इन्जिनियरहरूलाई चाहिँ हामीले एटेन्डेन्सको कन्सिडरेसनमा चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ हामीले इन्टर्नसिपको व्यवस्था गर्न सक्छौँ। मेन कुरो एटेन्डेन्सको कन्सिडरेसनमा लाग्नेछौँ। त्यसको लागि हामीले स्ट्रङ नेटवर्क अफ आलुमिनीको सिद्धान्तमा विभिन्न खालको पासआउट भइसकेका दाईहरूसँग कोअर्डिनेट गरेर अगाडि बढ्नेछौँ। र यो अभियानमा चाहिँ साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र आरआर क्याम्पस स्वतन्त्र विद्यार्थी समूहप्रति दाईहरूप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ हाम्रो हेमराज दाईलाई, सोम दाईलाई र उहाँहरू जस्ता अभियन्ताहरूले गर्दा हाम्रो स्वतन्त्र विद्यार्थीहरूको आवाज आज यसरी अगाडि आउन पाएको छ।